आदरणीय भक्त सज्जनहरू, हामी यति बेला रामधुनी प्रस्थान गरिरहेका छौँ। हामीले हिजोको अनुभव मैले अघि पनि हजुरहरूलाई श्रवण गराइसकेँ। साह्रै आनन्दमय यात्रा हाम्रो सम्पन्न भइरहेको छ र केही बेर अगाडि हामी पूज्य महाराज श्री, श्रद्धेय महाराज श्री पूज्य नेपालका प्रथम जगद्गुरु महाराजजीसँग हामीले कुराकानी पनि गऱ्यौँ र उहाँले यहाँको बारेमा पनि सम्पूर्ण कुरा बताइसक्नु भएको छ। श्रृङ्गी मुनिले चाहिँ यहाँनिर श्राप दिएको स्थल यही हो भन्ने कुरा पनि हजुरहरूले थाहा पाइसक्नु भएको छ चतारा धाममा। अब चतारा धामबाट हामी अगाडि बढ्दैछौँ। अहिले हामी नहाड भन्ने ठाउँमा आइपुग्यो, नडाह भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट अगाडि हामी कान्छी चोक, सायदै इटरी कान्छी चोक निस्केर कान्छी चोकबाट हामी अगाडि बढ्नेछौँ। सुनसरी जिल्लामा अवस्थित रामधुनी, जहाँ भगवान राघवेन्द्र सरकारले स्वयं आएर धुनी जगाएर त्यहाँका ती वटवृक्षबाट फलफुलहरूलाई चाहिँ ग्रहण गर्नुभएको थियो भन्ने कथा हामीले रामायणमा स्पष्ट रूपमा वाल्मीकि रामायणमा लेखिएको छ। र यस्तो पावन पवित्र अनि पुण्य क्षेत्रमा हामी यति बेला गइरहेका छौँ। र योभन्दा अगाडि अब केही कुराहरू पूज्य महाराजश्रीले अगाडि महाराजश्री केही राख्ने हो।
हामी तराईका फाँट हेर्दै जाने हो।
स्वामीजी अहिले जापमा हुनुहुँदो रहेछ, ठिकै छ।
होइन, हामी।
हामी अब केही दृश्यहरू, बाहिरका दृश्यहरू देखाउनु हुनेछ, तत्पश्चात हामी पुग्नेछौँ। उहीँ पुगेर हामी उहाँका दृश्यहरूलाई देखाउनेछौँ। हरि शरणम। रामधुनी पुग्न लागेका छौँ। यो चाहिँ भगवान रामचन्द्रले वनवासको क्रममा पार गर्नुभएको जङ्गल यही हो। अब रामधुनी 1 किलोमिटर मात्रै बाँकी छ, यहाँ अगाडि लेखिएको थियो 1 किलोमिटर मात्रै बाँकी छ। यही बाटो हुँदै भगवान राम चाहिँ वनवास जाँदाखेरि वनवासबाट फर्किँदाखेरि यही बाटो हुँदै फर्किनु भएको थियो। त्यसै कारणले गर्दा पनि यो अत्यन्तै पावन पवित्र नगर। यहाँको धुलो पनि चाहिँ एकदम अमृत समान छ। यहाँको धुलो पनि चाहिँ मस्तकमा लाउने हो भने हजारौँ हजार पापहरूलाई चाहिँ प्रक्षालन गर्नेवाला यहाँको कण छ। त्यसै कारणले गर्दा हामी केही क्षणमै रामधुनी पुग्दैछौँ र हामी रामधुनीका सम्पूर्ण दृश्यहरू हजुरहरूलाई अवलोकन गराउनेछौँ। हरि शरणम।
छौँ अहिले।
अलि रामधुनी।
रामधुनी मूर्ति होइन नि बाबा, यहाँ गुन्डा ध्वनि मात्रै हो।
ध्वनि मात्र हो कि आउनु
यहाँ सल्काइरहनु पर्दैन क्या हाम्रो यो सधैँ
सदाबहार।
सदा भगवान् रामले सल्काउनु भएको आएको।
कहाँ से पधारे स्वामी जी? नरसिंहधाम। हाँ जी, नरसिंहधाम धादिङ।
यसो परिक्रमा बाहिर
परिक्रमा बाहिर गरौँ।
आदरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई। यति बेला हामी रामधुनी आइपुगेका छौँ। हजुरहरूलाई मैले बताएको पनि थिएँ, रामधुनी अत्यन्तै पावन पवित्र, जहाँ भगवान राघवेन्द्र सरकारले धुनी जगाउनु भएको थियो यात्राको क्रममा, वनवासको क्रममा यही बाटो हुँदै जाँदाखेरि यहाँ अन्य पनि विभिन्न स्थानहरू छन्, ती स्थानहरू पनि हामी हजुरहरूलाई दर्शन गराउनेछौँ। त्योभन्दा पूर्व यस पावन भूमिबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ र अत्यन्तै पवित्र स्थल रहेको छ। हाम्रो उद्देश्य नै देशभरि भएका तीर्थहरूको प्रचार गर्नु, विशेष गरी तीर्थको प्रचार गर्नु र तीर्थहरूमा गएर पूज्य महाराज श्रीले यज्ञ सम्पन्न गरिरहनु भएको छ। पूज्य महाराज श्रीको सत्सङ्कल्प छ कि हरेक स्थलमा गएर, तीर्थहरूमा गएर ती तीर्थहरूमा यज्ञ गरेर त्यहाँको प्रचार गर्ने। र यसैबीच हामी यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो पुरै यहाँ स्थानीयवासी हाम्रो आदरणीय रामकुमार मेहता यादव सर, मेहता सर हुनुहुन्छ। यसै गरी हाम्रो दीपनारायण मेहता सर हुनुहुन्छ, हाम्रो यतापट्टि चन्दन मेहता सर हुनुहुन्छ। यसै गरी हाम्रो यस समिति हाम्रो बहिनीहरू हुनुहुन्छ। यसै गरी हाम्रो यहाँको यस रामधुनी मन्दिर संरक्षण समिति अध्यक्षज्यू हाम्रो पासमा हुनुहुन्छ। अलि अगाडि आइदिनुहोस् न, अध्यक्षज्यू हुनुहुन्छ। विशेष गरी हामी यहाँ सबैलाई स्वागत गर्दै हाम्रो अध्यक्षज्यूलाई म यहाँको बारेमा केही बताइदिनु हुनको निमित्त अनुरोध। कहिलेदेखि हजुर यहाँ सेवामा आबद्ध हुनुहुन्छ?
म त जन्मै यहीँ हो, घरै यहीँ हो, यहीँ जस्ट उतापट्टि। र मेरो बुवा पहिले यहीँ आबद्ध भएर काम गर्नुहुन्थ्यो।
यहीँ हो घर?
त्यस पछाडि म चाहिँ संस्थागत चाहिँ 8 वर्ष भयो। संस्थागत संस्था चाहिन्छ भन्ने महसुस गरेर सुरु गरेको चाहिँ 8 वर्ष भयो।
संस्था चाहिन्छ भन्नु। हजुर
त्योभन्दा अगाडि चाहिँ हामी यहीँ नै काम गरिरहेछौँ। भइपरि आउँदा सम्पूर्ण दुःख सुखमा भगवान्सँगै छौँ।
हजुर। आदरणीय दिल्ली प्रसाद कार्की, दिल्ली कार्की बुवा हुनुहुन्छ।
दिल्ली कार्की।
दिल्ली कार्की बुवा जो यहाँको अध्यक्ष, यो अहिले मन्दिरको सम्वर्धन गरिरहनु भएको छ। यो मन्दिरको इतिहास के छ त्यो बताइदिनुहोस् न थोरै।
यो रामधुनी चाहिँ नामाकरण चाहिँ पछाडि भएको हो, पहिले धुनी वनको नामले चाहिँ प्रचलित थियो।
हजुर
यो चाहिँ वाल्मीकि पुराणमा स्पष्ट उल्लेख छ, वाल्मीकि रामायणमा उल्लेख छ कि राम चाहिँ भगवान चाहिँ वनवास आउने क्रममा यहाँ आएर बसेको अनि आगो बालेको र विश्वामित्र ऋषिसहित आएको भन्ने चाहिँ वाल्मीकि पुराणमा उल्लेख भएको हुनाले त्यतिखेर त्यो पुराणमा चाहिँ के उल्लेख छ भने मोरङको उत्तर झाडीमा चाहिँ कोशीको किनारमा बस्नु भएको भनेर लेखिएको छ।
हजुर।
अनि यो काहीँ पनि त्यो आगोहरू नदेखिएको र बाबा वनखण्डीले सपनामा प्राप्त गरेर यहीँ उजागर गरेर बस्नुभएको हुनाले यही ठाउँ नै रहेछ रामले बालेको आगो, यही आगो नै रहेछ भनेर त्यहाँदेखि चाहिँ सुरु भएको चाहिँ हो, रामधुनी सुरु भएको हो।
ए रामधुनी भएको। हजुर
तर रामधुनी अहिले चाहिँ नि अब एउटा मुढामा आगो छ, हामीले त्यो एउटा मुढा सकिएपछि अर्को मुढा लगाउँछौँ। त्यही आगो अहिलेसम्म छँदैछ। त्यही आगोकै अहिले हामी विभूतिको रूपमा, विभूतिको रूपमा प्रसादको रूपमा प्रयोग गर्छौँ।
भनेको यहाँको आगो प्रज्वलित गर्नुपर्ने छैन, त्यही आगो निरन्तर चलिरहेको छ।
त्यही निरन्तर त्यसैमा चाहिँ जोडिन्छ, निरन्तर चलिरहेछ।
हजुर, त्यो दृश्य हामीले हजुरलाई देखाउँछौँ। यहाँको सम्पूर्ण यो के के छन् यहाँनिर हामीलाई त थाहा छैन, भर्खर आएका छौँ।
हजुर,
यद्यपि म त आएको छु, सबैलाई हजुरले नै देखाइदिनुहुन्छ भन्ने हामीले उद्देश्य गरेको छौँ।
मैले चाहिँ
सबै घुम्दै घुम्दै हिँड्दै हिँड्दै सबै देखाइदिनुहोस् है।
यो हामीले यसलाई चाहिँ यो रथको पाङ्रा भन्छ, त्यसलाई यो रथको पाङ्रा हो भनेको छ।
हजुर हजुर,
यो त्यो त्यतिखेर त्यो बेलामा यो चाहिँ अब जातो को रूपमा प्रयोग गरिएको थियो भनेको पछाडि यो घुमाएको घुमाइ गरेर सिमेन्टी लाएर जाम गऱ्यौँ, किनभने घुमाउँदा खुट्टा तल टिप्ने सम्भावना बढ्यो होइन।
जाम गर। हजुर हजुर, के यहाँ उत्खनन कार्यहरू पनि त्यस्तो केही भए?
भएन, यो केही मठमा मूर्तिहरू चाहिँ फेला परेको थियो, जसरी इँटाहरू बनिरहेको थिए होइन, सयौँ वर्ष अगाडिका इँटाहरू हुन्।
हजुर हजुर, इँटाहरू चाहिँ भेटिएका थिए।
त्यस पछाडि यो पोखरी चाहिँ छ अहिलेसम्म पुरानो ऐतिहासिक पोखरी भनेर यसैलाई चाहिँ हामी चाहिँ भन्छौँ, ऐतिहासिक पोखरी छ।
हजुर हजुर
त्यसरी आँपका रुखहरू छन्। यो आँप चाहिँ सखुवा फल्छ, यो आँपमा चाहिँ सखुवा फल्छ, सखुवाको रुखमा आँप फल्छ।
हजुर हजुर
यी जति देखिएका रुखहरू छन् यो कसैले पनि यहाँ रोपेर बिरुवा, कलमका बिरुवाहरू हुर्काएर चाहिँ गरिएको चाहिँ नै होइन।
हजुर हजुर, हेर्दाखेरि सखुवाको जस्तो छ तलबाट हेर्दाखेरि, माथि चाहिँ आँप फल्छन् है।
तलबाट सखुवा माथि आँप फल्छ।
अत्यन्तै यो अचम्मको कुरो छ।
यो चाहिँ अचम्मको कुरो छ। यो
यसको चाहिँ के छ इतिहास केही छ यसको?
होइन, त्यो खाँदाखेरि आँप चाहिँ सखुवाकै जस्तो गन्ध आउँछ,
ए बास्ना चाहिँ
बास्ना चाहिँ खाँदाखेरि चाहिँ त्यो टेस्ट चाहिँ सखुवाको जस्तो हुन्छ।
सखुवाको जस्तो आउँछ। हजुर हजुर, यता यता जाउँ अब हामी।
त्यही भएर फेद पनि अहिले हेर्दाखेरि सखुवाको जस्तो।
यहाँ भौतिक रूपमा विकासहरू अन्य के के कर्महरू कस्तो सरकारबाट कस्तो के छ यहाँ सहयोग अथवा?
यो त अब अहिले पहिले चाहिँ यही एउटा यो मन्दिर थियो, यो मन्दिर चाहिँ 52 सालमा बनेको ठुलो मन्दिर यो होइन।
हजुर
त्यसबाट पुरानो मन्दिर भनेको एउटा काठको मन्दिर हो। यो चाहिँ हामीले दरबार मन्दिर भन्छौँ।
हजुर
रामका खराउहरू, रामले चाहिँ त्यो बेलामा ओढेओछियाका कपडाहरू चाहिँ अहिलेसम्म छन्, बिचमा चोरी भए होइन।
हजुर
एउटा चाहिँ त्यहाँभित्र श्रीचन्द्र भगवान्को चाहिँ मूर्ति छ, त्यो मूर्ति पनि चोरी भयो। त्यो चोरी भएर पछाडि 12 वर्ष पछाडि यो चारकोसे झाडीको त्यो खोला छ, त्यो खोलामा चाहिँ फेला पर्यो 12 वर्ष पछाडि।
हजुर हजुर,
त्यो त्यहाँभित्र छ। त्योभन्दा पछाडि जति संरचनाहरू जति बनाएका छन् यो हामी नै आएपछि, म नै भनौँ न, म अध्यक्ष भएर आएपछि यो मेरै पहलमा
यो के छ सरकारी बजेटहरू पनि यहाँ केही आएको छ कि?
छ सरकारी बजेटहरू केही, जस्तै यो पुरातत्व विभागले चाहिँ गरिदियो। यो पोखरीको सिँढीहरू थिएन पहिले, एउटा खाल्टो पोखरी मात्रै थियो, पुरातत्वले गरिदियो। यो रङसङ लगाउने अस्ति नगरपालिका र एउटा संस्थाले चाहिँ सहयोग गरेको छ। राम मण्डप बनाउँदैछौँ यतापट्टि। यो चाहिँ अष्टचिरञ्जीवी मन्दिर हो, यो श्रीयन्त्र मन्दिर हो। यसरी चाहिँ मठ मन्दिरहरू चाहिँ बनेको अवस्थाहरू चाहिँ छ। यो चाहिँ अब यो चाहिँ मण्डप हो। यो मण्डप भनेको चाहिँ रामले जन्मेदेखि अन्त्यसम्म चाहिँ रामको अवतार भएसम्मका कुराहरू त्यहाँभित्र राख्न सकिन्छ कि भनेर त्यो मण्डप चाहिँ तयारी हुँदैछ।
हजुर हजुर, त्यसको लागि त्यो तयारी हुँदैछ।
अब यसपालि 1 करोड रुपियाँ छ हामीसँग, त्यो पनि बनाउन हामी सुरु गरिहाल्छौँ यो एकाध महिनाभित्रमा।
हजुर हजुर,
यो
अवश्य। अन्य केही छन् विशेष अगाडि?
यता छ तपसी थान छ, तपस्या चाहिँ गरेको बाबा वनखण्डीले जसरी आगो उजागर गर्नुभयो पर तपसी थान छ, पुग्दाखेरि पनि
हजुर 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 हजुर, यहाँ चाहिँ मतलब बाबा वनखण्डीले तपस्या गरेर यहीँबाट चाहिँ रामधुनी पत्ता लगाउनु भएको।
हजुर।
यहाँ चाहिँ रहेछ विशेष छ। अघि हवन गर्न यतै आउनु भने भए पनि हुने रहेछ हजुरलाई। यता चाहिँ जय
हरिओम हरिओम हरिओम।
जय। सम्माननीय भक्त सज्जन, हजुरहरूले देख्न सक्नुहुन्छ बाबा वनखण्डीले यहीँ तपस्या गरेर भगवान रामचन्द्रले चाहिँ धुनी लगाउनु भएको क्षेत्र यही हो।
भनेर रामधुनी पत्ता लगाउनु भएको स्थल यहाँ हामी आइपुगेका छौँ। हजुरहरू सम्पूर्णलाई यो दृश्य यहाँबाट यो पनि देखाउनेछौँ। हजुरहरू पनि अवश्यमेव यदि देशको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि एक न एक पटक आइपुग्नै पर्ने ठाउँ हो रामधुनी।
सप्तकोशी यहीँबाट बग्थे यहाँभन्दा उता, अनि पछाडि चाहिँ त्यो नहर सहर बनाएर थुनथान गरेर उहाँ बान बानेको।
हजुर हजुर।
अनि सुनसरी नदी चाहिँ यहीँ छ।
ए सुनसरी नदी हेर्नुहोस् है, सुनसरी जिल्लाको नाम कसरी रह्यो त भन्दाखेरि यही नदीको नामबाट सुनसरी नदी रहेको छ। सुनसरी नदीकै छेउमा किनारमा रामधुनी पावन पवित्र क्षेत्र पनि अवस्थित छ। अवश्यमेव हजुरहरू पनि अलिकति कहाँबाट कसरी आउने त्यो पनि बताइदिनुहोस् न, आउनु पर्दा।
यो आउने बाटो चाहिँ रामधुनी मन्दिर आउन चाहिँ झुम्का, महेन्द्र राजमार्ग झुम्काबाट 9 किलोमिटर पश्चिम, पिचै पिचको बाटो छ, 9 किलोमिटर पश्चिम छ। रामधुनी जङ्गल छ। रामधुनी जान्छु भने चाहिँ सबैले देखेकै हो, ठुलो धार्मिक तीर्थस्थल हो, त्यहाँ आउन सक्छ।
समादरणीय भक्त सज्जन, हामी यति बेला रामधुनीमा यज्ञ प्रारम्भ गर्न लागेका छौँ। पूज्य महाराज श्री श्रद्धेय डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराज यहाँ यज्ञमा तयारीमा जुटिरहनु भएको छ र हामी यहाँ आइपुगेका छौँ। हजुरहरूले पनि दीप टेलिभिजनको मार्फतबाट हरेक स्थलबाट, घर घरबाट, हरेक ठाउँबाट हेरिरहनु भएको छ। पक्कै पनि हजुरहरूका मनका जति पनि कामना, चाहना, इच्छाहरू पनि पूर्ण हुन्, यही कामना, यही प्रार्थना गर्न चाहन्छु। मैले अघि पनि भनेको थिएँ, हामी यज्ञ गर्ने क्रममा विभिन्न स्थानमा जाँदा हिजो त हामीलाई अत्यन्तै यति कठिन भएको थियो, त्यो बराह क्षेत्रमा यज्ञ गर्ने क्रममा स्वयं महाराजश्रीका त आँखाबाट आँसु बरबरी खसेका थिए। त्यो बालुवा, धुलो अनि त्यहाँबाट आगो अग्नि बाल्नै गाह्रो, ढुङ्गाको चेपमा 4-5वटा ढुङ्गा भेला पारेर अनि त्यो माथि पट्टि दियो राख्दा पनि दियो निभेर, धेरै पटक दियो निभेर दियो बाल्ने प्रयत्न गऱ्यौँ। अत्यन्तै गाह्रो स्थितिमा हामीले हिजोको यज्ञलाई सम्पन्न गऱ्यौँ र आज हामी रामधुनी आइपुगेका छौँ। रामधुनीको विषयमा हाम्रा अध्यक्षजीसँग हामीले अघि कुराकानी गरिसकेका छौँ। यहाँ के के छन्, यहाँ किन आउनुपर्छ, यहाँको विशेषता के छ भन्ने कुरा हामीले अघि नै बताइसकेका छौँ। र अब भने हाम्रो यज्ञको प्रारम्भ हुन लागेको छ। तपाईँहरूले पनि आफ्ना स्थानबाट जहाँ जहाँबाट हेरिरहनु भएको छ, मेरो पनि मन चाहिँ रामधुनी हामी आइपुग्यौँ, यति बेला रामधुनीमा पुगेको छ, अथवा हामी जुन तीर्थमा पुग्छौँ मेरो पनि मन चाहिँ त्यो स्थलमा पुगेको छ, मेरो मनले पनि त्यो तीर्थलाई चाहिँ मेरो घरमा मैले ल्याएको छु भन्ने सबैले सोच्नुहोला। पत्रम पुष्पम फलम तोयम हजुरहरूले अर्पण पनि गर्नुहोला। त्यो पनि हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु आफ्नो आफ्नो तर्फबाट, जे जति हुन्छ जुन जुन तीर्थमा 108 तीर्थमा र यी तीर्थहरूमा विशेष तीर्थहरूमा जाँदाखेरि हामीले प्राप्त गरेका जल प्रसादीहरू हजुरहरूका घर घरसम्म हामी पुर्याउन घर घरमै ल्याइदिन त सक्दैनौँ होला, तर पनि अब नृसिंहधाम क्षेत्रमा अथवा काठमाडौँमा हाम्रो स्वामीजीको आश्रम जहाँ बन्दैछ त्यहाँ अहिले कार्यालय छ, त्यहाँ आश्रम निर्माणाधीन आश्रममा हजुरहरू आउनुभयो भने, सिरुटारमा आउनुभयो भने अथवा दीप टेलिभिजनको स्टुडियोमा आउनुभयो भने पनि ती प्रसादीहरूलाई हामीले हजुरहरूका हात हातसम्म पुर्याउने प्रयत्न पनि गर्नेछौँ भन्दै आज हामी रामधुनी क्षेत्रबाट यज्ञ प्रारम्भ गर्न लागिरहेका छौँ। अब यतापट्टि अग्नि देव प्रज्वलित हुँदै हुनुहुन्छ। यहाँ पनि यद्यपि हावा त यहाँ पनि थोरै थोरै वायु त चलिरहेको छ, तर पनि हिजोको जति गाह्रो पक्कै पनि नहोला। हिजो चाहिँ अत्यन्तै कठिन भएको थियो भन्दै अब हामी यज्ञमा केही क्षणमै प्रवेश गर्छौँ। हजुरहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ, हामी हरेक ठाउँबाट जहाँ जहाँ हुनुहुन्छ, जुन जुन स्थानबाट हजुरहरूले हाम्रो तीर्थ, हाम्रो क्षेत्रमा भएका तीर्थहरूलाई पनि सम्झिदिनुहोस् है भनेर भन्नुहोला। हामी अवश्य समय मिलेसम्म जहाँ जहाँ हुन्छ हामी देशैभरि ओझेलमा परेका, जो धर्मशास्त्रमा वर्णित भए तापनि ओझेलमा परेका र हाम्रा लोप हुन लागिरहेका ती तीर्थस्थलहरू, जो विशेष तीर्थहरू छन्, ती तीर्थस्थलहरूको पहिचान गराउनु नै हाम्रो विशेष लक्ष्य छ। ती तीर्थहरूलाई चाहिँ विश्व सामु देखाउनु। आज भारतका चाहिँ विभिन्न स्थानहरूमा लाखौँ खर्च गरेर भक्तहरू चाहिँ जाने गर्नुहुन्छ तीर्थयात्रा भनेर। तर नेपालमै यति पवित्र तीर्थस्थलहरू छन्, यस्ता चाहिँ स्थलहरू छन्, यस्ता ठाउँहरू छन् जहाँ चाहिँ हाम्रा धर्मशास्त्रमा धेरै पुराणहरूमा चाहिँ व्याख्या भएका इतिहासमा चाहिँ लेखिएका तीर्थस्थलहरू हामी किन गइरहेका छैनौँ त? किन भन्दाखेरि प्रचारको अभावले गर्दा हामीले त्यो ठाउँको बारेमा जानेका छैनौँ। त्यसै कारणले गर्दाखेरि हामी प्रचार गरेर हजुरहरूलाई ती तीर्थ स्थलसम्म पुर्याउने प्रयत्न गरिरहेका छौँ। अवश्यमेव हजुरहरू हरेक जनहरू, हरेक मनहरू, हरेक ठाउँबाट हेरिरहनुभएका भक्त सज्जनहरू, अवश्यमेव हामीले यी देखाएका, हामीले यज्ञ गरेका तीर्थहरू अत्यन्तै पवित्र तीर्थहरू हुन् र अवश्यमेव हजुरहरू यी तीर्थहरूमा, प्रत्येक तीर्थहरूमा पाल्नुहोला, एकपटक भए पनि पाइला राख्नुहोला। हामी भारतका तीर्थ जानुहुन्छ भन्दा भारतका नजानु भनेको होइन के, तर छिमेकीकी आमा राम्री छिन् भन्दैमा आफ्नी आमा चाहिँ आमा नै होइन, नराम्री छिन् भन्न त मिलेन नि त। त्यसै कारणले गर्दाखेरि जानुहोस्, भारतमा भएका अन्य देशमा भएका तीर्थस्थलहरूमा पनि जानुहोस्, तर विशेष धार्मिक महत्त्व बोकेका यस्ता नेपालमै अवस्थित तीर्थहरूमा भने अवश्यमेव हजुरहरू पाल्नुहोस्। यही हजुरहरू सम्पूर्ण समक्ष बिन्ती गर्दै आउँ आदरणीय भक्त सज्जन, हामी आजको यज्ञमा प्रवेश गर्छौँ। यज्ञमा प्रवेश गर्नु पूर्व हामी सबैभन्दा पहिला भगवान गणपतिको प्रार्थना गरौँ। तत्पश्चात हामी अगाडि गएर हामी नित्य रूपमा रामका स्तुतिहरू, विष्णु सहस्रनामका पाठ पारायणहरू गर्दै पूज्य महाराज श्री यज्ञमा अगाडि बढ्नुहुनेछ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमः। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपति द्वादशं तु गजाननं। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमस्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। ॐ शाश्वं शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणि। राम रामेति रामेति रमो रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। आपदामपहर्तारं दातारं स्वर्गसम्पदं लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकिसानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। रघुपतिप्रियभक्तं वातजातं नमामि। ॐ श्रीरामचन्द्राय नमः। श्रीकृष्णाय नमः। ॐ आत्मानं परमं ध्यायेत् ध्येयं षट्शक्तिविर्युतं विद्यातेजस्तपोमूर्तिमिमं मन्त्रमुदाहरेत्। ॐ हरिर्विदध्यान् मम सर्वरक्षां नष्टाङ्घ्रिपद्मपतगेन्द्रपृष्ठे दरारि चर्म सिगदेषु चाप पाशान् ददानुष्टगुणेष्टबाहु जलेषु मां रक्षतु मत्स्यमूर्ति यादो गणेभ्यो वरुणस्य पाशास्थलेषु माया बटुवा मनोव्यात्रिविक्रम खेवतु विश्वरूप दुर्गे सटभ्याजिमुखादिसुप्रभोपाय नृसिंहो सुरयूथपारी विमुञ्चतो यस्य महाटासं दिशे विनेतुन्यपतं सगर्वा रक्षतु सोमाध्वनियज्ञकल्पस्वतंष्टयन्नीतधरो वराह रामोद्रिकूटे स्वतपि प्रभासे स लक्ष्मणो व्यात्वार्ताग्रजुष्मान् मामुग्रधर्मादखिला प्रमाद नारायण पातु नरसास तत्त्वस्थयोगादथ योगनाथ पायात् गुणेश कपिलकर्मबन्धात् सनत्कुमारो वतु कामदेवाधय शीर्षा मां पतिदेव हेलना ते वर्षिवर्य पुरुषार्चनान्तरात् कुर्मो हरिर्मां निरयादशेषात् धन्वन्तरिर्भगवान् पातपत्यात् दण्डात् भयादृषभो निर्जितात्मा यज्ञस्य लोकाधवता जनान्तात् बलो गणात् क्रोधवसाद इन्द्र द्वैपायनो भगवान् प्रबोधात् बद्धस्तु पाखण्डगणात् प्रमादात् कल्की कले कालमलात् प्रपारु धर्मावनायोरुकितावतार मां केशवो गदया प्रातरभ्यात् गोविन्द आसङ्गवमात् वेणु नारायण प्राणौरान्तशक्ति मध्यन्दिने विष्णुरनिन्द्रपाणि देवो परान्ने मधुअग्रधन्वा सायं त्रिधामावतु माधवो मां दोषे ऋषिकेश उदातरात्रे निशीत एको वतु पद्मनाभ श्रीवत्सधामा पररात्रयी स प्रत्युषयी शशिधरो जनार्दन दामोदर वैदनि सद्यं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्ति चक्रमिगान्तान्नलतिग्मनेमि भ्रमन् समन्तात् भगवत्प्रयुक्तं दन्दग्धि दन्दग्धि सैन्यमासु कक्षं यथा वातसको हुतास गदेश निस्पर्शन विस्फुलिङ्गे निष्पिण्डि निष्पीड्य जितप्रियासि कुष्माण्डवैनायकयक्षरक्षो भूतग्रहां चूर्णय चूर्णयारिन् त्वं याद्दान प्रमथ प्रेतमातृ पिशाच विप्रागोर्दिष्टिं दरिद्रविद्रावै कृष्णपूरितो भीमस्वनोरे हृदयानि कम्पयन् त्वं तिग्मधारा शिवरारि सैन्यमिस्तप्रयुक्तो मम छिन्धि छिन्धि चक्षुंसि चर्म शतचन्द्र छादय दिशा मगो नमर पापचक्षुषां यन्नो भयं ग्रहेभ्यभूत्केतुभ्यो निभयव च सरीसृपेभ्यो भूतेभ्यो वा सर्वाण्येतानि भगवान् नामरूपासकीर्तनात् प्रयन्तु संशयं सद्यो येन श्रेयः प्रतिपका गरुडो भगवान् स्तोतस्तो वसन्नो मय प्रभु रक्षस्य चिकित्से विश्वक्सेन सनाभि सर्वापद्व्यहरे नाम रूपायन इदानीन बुद्धिन्द्रिय मन प्राणान् पान्तु पार्षदभूषण यथा हि भगवानेव वस्तुतः सदसच्चयत् सत्यनानि न सर्वे यान्तु नाशभद्रवा यथैकात्मानुभावानां विकल्परहितः स्वयं भूषणायुधलिङ्गाख्या दत्ते शक्तिसमायवा तेनैव सत्यमानेन सर्वज्ञो भगवान् हरि पातु सर्वेश्वरूपेण सदा सर्वत्र सर्वगा विदिक्षु दिक्षु धमतः समन्तात् अन्तर्बहिर्भगवन्नारसिंह प्रहापयल्लोकभयं स्वनेन स्वतेजसाग्रस्तसमस्ततेजा स्वतेजसाग्रस्तसमस्ततेजा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीगोविन्दाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपेतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरण सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरण सर्वलोकैकनाथम्।
ओम श्री परमात्मने नमः। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रविष्णवे नमः। समस्तभूतानाम् आदिभूताय भूते अनेकरूपरूपाय विष्णवे प्रविष्णवे। वैशम्पायन उवाच सुतधर्मनिश्चयेन पावनानि च सर्वच युधिष्ठिर शान्तनमो पुनरेवाप्यभासते। युधिष्ठिरोवाच किमेकं दैवतं लोके किमाप्येकं परायणं कुतुवन्तकं कर्म चन्त प्राप्नुरीर्मानवा शुभं को धर्म सर्वधर्मणां भवतः परमतः किं जपनमुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच जगत्प्रभुं देवदेव अनन्तपुरुषोत्तमस्तुवन्नाम सहस्रेण पुरुषः सतोत्थितः तमेव चार्चयनित्यं भक्त्या पुरुषमव्ययम् अध्यायन् स्तुवन्त्य स्तुवन्नमस्यं स यजमानस्तमेव च अनादिनिधनं विष्णु सर्वलोकमैश्वर लोकाध्यक्ष स्तुवन्नित्यं सर्वदुःखातिगो भवत् ब्रह्मण सर्वधर्मज्ञ लोकानां कीर्तिवर्तनं लोकनाथमद्भुतं सर्वभूतभवद्भवम् एष वै सर्वधराणां धर्मधिकतमत यद्भक्त्या पुण्डरीकाक्षं स्तवैर चयन्नर सदा परमं यो महतेज परमं यो महत्तज परमं यो महा ब्रह्म परमं य परायणं पवित्राणां पवित्रं मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्यापिता यत सर्वाणि भूतानि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युवक्षय तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रमे शृणु पापभयापं यानि नामानि गौगाणि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूताय। ओम विष्णु विश्वं विष्णु वस्कार भूत भूतकृत भूतभाव भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानं परमं गति अव्यय पुरुष साक्षी क्षेत्र क्षर एव च योग योग विदां नेता प्रधान पुरुषेश्वर नारसिंह श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थानु भूतादिनिद्रव्यय सम्भव भावना वार्ता प्रभव प्रभुरीश्वर स्वयंभू समुरादित्य पुष्कराक्ष महासन अनादि निधन दाता विधाता दातुरुत्तम अप्रमेय ऋषिकेश पद्मनाभ मर प्रभु विश्वकर्म मनुस्तस्य सविस्त सविरोधुर अप्रज्ञा सस्ता कृष्ण लोहिताक्ष प्रतन प्रभु पवित्र मंगलम परम ईशान प्राणत ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भ माधव मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक अनुत्तम दुरार्ष कृतज्ञ कृतिरात्मन सुरेश शरण सर्व विश्वरेत प्रजाव संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वस्वर सिद्धि सिद्धि सर्वतिरचित विशाख विरमेयात्मा सर्वयुग विनिश्चित वसुर्वसुर्मना सत्य समात्मा सम्मित सम अमोघ पुण्डरीकाक्ष विश्वकर्मा विशाखते बहुरुद्र शिरो बभ्रुविष योनिश्रवस अमृत साचधाणुपरारोहमातप सर्वग सर्विद्वानु विश्वक्सेन जनद वेद वेद वेदवैङ्ग वेदाङ्ग वेदवित् कवि लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुरांश चतुर्भुज वाष्णु भोजन भोक्ता सहिष्णु जगदादित अनगो विजय चेता विश्व योनि पुनर्वसु उपेन्द्र वामन पांशु रमोघ सुरुचिर्जित अतीन्द्र संग्रह सर्गो धितात्मा नियमो यम वेद्य वेद्य सदायोगी वीरः माधव मधु अतीन्द्रियो महामायो महोत्सायो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्वितीय अनिर्देश वपुषिमा नमे आत्मा महादितिकमय श्वासमयी वर्त श्रीनिवास शतं गते अनिरुद्ध सुरानन्दो गोविन्दो गोविताम्पति मोचिर्दमनो अंश सुपर्णो भुजगोत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यो सर्वदृक्सिंह सन्दाता सन्धिमास्थिर अजदुर्मर्शन सस्ता विशुद्धात्मा सुरार्य गुरु गुरुतमो धाम सत्य सत्य पराक्रम निमिष निमिष विवाचस्पतिरुदारि अग्रणीगामनि सीमा न्याय ऋत समीरण सहचमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तनो निवितात्मा समृद्ध सम्प्रमर्दन असंवत्सरो वन्निरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदिग् विश्वविभो शक्तिदा सत्कृता साधुर्जन्नु नारायणो नर असंख्य प्रमेयात्मा विश्व शिशकिच्युति सिद्धार्थ सिद्धि संकल्प सिद्धिदा सिद्धि साधना वृषाय वृषभ वृष विष्णु वृषपर्वा वृषधर वर्धन वर्धमान सविविक्त श्रुतिसागर सुभुजो सुन्दरो वाग्वीर महेन्द्रो वसुधव नैकरूप वेत्रोपविष्टु प्रकाशन अजस्तेज द्विधर प्रकाशात्मा प्रतापन उह हृदय स्पष्टाक्षर मंत्र चंदा सुभास्कर द्वितीय अमृता सुद्भावानु सबिन्दु सुरेश्वर औषधम जगत सेतु सत्यदन्त पराक्रम भूत भव्य भवनाथ भवन पावन नल कामः कामकृत कान्त काम काम प्रद प्रभु का युगादित्य युगावर्तो युगाधिकृत युगावर्तो नेकमायमासन अदिश्य व्यक्त व्यक्तरूपस्य सहसजित नन्दजी इष्टविष्ट शिष्टेन शिखण्डिनौ वृष क्रोधा क्रोधैकता विषबाहुर्मैधर अच्युत प्रत्य प्राण वासवा प्राणदो वासवानुज अपानिधिरनिष्ठान अप्रमत्त प्रतिष्ठा स्कन्द स्कन्दधरो दुर्यो भारदो वायुवान वासुदेव बृहद्भानुरादिदेव पुरन्दर सुखस्थारण तार सूरसौरी जनेश्वर अनुकूल सदावर्ष पद्मी पद्म निवेक्षण पद्मनाभ रविन्दाक्ष पद्मगर्भ शरीरविद महद्वीरितु वृद्धात्मा महाक्षोकरध्वज अतुल सर्वव्यूह समयज्ञ अभिरारी सर्वलक्षण लक्षण लक्ष्मी समितिञ्जय भिक्षरो रोहितो मार्ग हेतुर्दामोदर सह महीधरो महाभाग वेगवानमितासन उद्भव चोवड देव श्रीगर्भ परमेश्वर कारणं करणं कर्ता करणं कारणं कर्ता विकर्ता गहन गुह व्यवसाय व्यवस्थान संस्थान स्थान दुवा परदि परमस्पृष्ट तुष्टपुष्ट सुवेक्षण परदे रामो विरामो विरजो मार्गो नय नय सक वीर शक्तिमतां श्रेष्ठो धर्म धर्म विद्युत्तम वैकुण्ठ पुरुष प्राण प्रणद प्रणव पृथो हिरण्यगर्भ शत्रुघ्नो व्यासो वायुरदक्ष ऋतु सुदर्शन काल परमेष्टि परिज्ञा उग्र संवत्सरो दक्ष विश्राम विश्वदक्षिण भेस्तार स्थामन स्थाणु प्रमाणं बीजम अव्ययं अर्थनर्थ महाकुसुम महाभोग महातन अनिभिन्न सविष्टभूर्धर्म युपो महामग नक्षत्र नेमि नक्षत्री क्षम छाम समीयन यज्ञ यजमय च क्रतु सत्र सतां गतिः समतसे सर्वदर्शी विमुक्तात्मा सर्वज्ञ ज्ञानमुत्तम सुव्रत सुमुख सूक्ष्म सुघोष स्वेद स्वेद्य मनोहर जितकृत वीरबाहुर्विदारण स्वापनं स्ववस्वव्यापी नैकात्मा कर्मकित वत्सलो वत्सलो वत्से रत्नकरो धनेश्वर धर्मकृत धर्मकृत धर्मे सदक्षर मत्सरम विज्ञात सहस्रासु विधाता कृतलक्षण गवस्तनेमि सप्तस्तम सिंहभूत महेश्वर आदिदेव महादेव देवेश देव उत्तर गोपति कर्ता ज्ञानगम्य पुरातन शरीरवृतविद्वक्ता कवीन्द्र भूरि दक्षिणा सोमपो मृतप सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्य सन्तो दासार सततम पति जीव विनायता साक्षी मुकुन्दमित विघ्न अम्बो निधिरन्तात्मा महोदधि शयन्तक अजो मरार स्वभाव्य जितामित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञ मेदिनीपति त्रिपद सिद्धाक्षो महासिंह कृतान्त कृत महावराह गोविन्द सुषेण कनकाङ्ग दिगु योग विरोग अनुगुप्त चक्र गदा तथा वेदासङ्गोजित कृष्ण दृढ सङ्कर्षणोच्युत वरुणो वारुणो विश्वपुरुषराक्षमासना भगवान् भगानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य ज्योतिरादित्य सहिष्णुर्गति शतम सुधन्मा खण्ड परशुर दारुण द्रविणपता दिवस्वेद सर्वविवासो वासुपति रयनि त्रिशम सामक साम निर्वाण भेषजं भेष सन्यासकृच्छम शान्तो निष्ठा शान्ति प्रारायणं सुवाङ्ग शान्ति त्रष्टा कुमुद कुबलै सय गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिय अनिवर्ति निमित्तात्मा समुद्रा क्षेमकित शिव शिव वक्षा वक्ष्या श्रीवास श्रीपति श्रीमतम्बर श्रीदस्य श्रीनिवास श्रीनिधि विभावन श्रीधर श्रीकर श्रेय श्रीमालोकत्रय स्वच्छ सङ्ग सदानन्द नन्द ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सकृतिर्चिन्न संशय होदिन सर्वतक्षुर रनिश सदा स्थिरौ भूषय भूषणो भूतिर्विशोक शोकनाशन अचिमान रचित कुम्भ विशुद्धात्मा विशुधान अनिरुद्ध प्रतिरथ प्रद्युम्नमित विक्रम कालनेमिहावीरा सूरसौरी जनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिहारी कामदेव कामपाल कामिकान्त कृतकम अनिर्देश वपुर्विष्णुर्वीरनन्तोधन जय ब्राह्मणे ब्रह्मकृत ब्रह्मा ब्रह्म ब्रह्म विवर्धन ब्रह्म ब्राह्मणो ब्रह्मी ब्रह्म ब्राह्मण प्रिय महाकर्म महाक्रमो महाकर्म महातेजा महोरग महाकर्तुर्महायज महायज्ञ महाभि स्तव स्तव प्रिय स्तोतुं स्तोतो स्तुतिं स्तोतारण प्रिय पूर्णपुरायिता पुण्य पुण्यकीर्तिरणमय मनोजवस्थित करो वसुरेव वसुप्रद वासुदेव वासुप्रदेव वसुर्वसुर्मनाभि सत्कृति सद्गति सतसुति सत्परायण सुरसेन यदुष्य सन्निवास सुयामुना भूतवास वासुदेव सरसनिलय नल दर्पा दर्पतो दीप्त दुर्रस्तता पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति सदानन एकोनैक सव किं यतत्पदमनुतम लोकबन्धुर्लोकनाथो माधव भक्तवत्सल सुवर्णवर्णो हेवाङ्गो वराङ्ग सन्दनाङ्गति वीराविसम शून्य घृताशिर चल चल अमानि मानदो मन्यो लोकस्वामी त्रिलोक सुमेधा मेधो धन्य सत्यमेधा धराधर तेजो वृषदुतिधर सर्वशास्त्रपिताम्बर पग्रह निग्रह व्यग्रो नेकसिंहो गदाकृत चतुर्मूर्तिर्चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर वेद विदेकवद समावर्तो निमित्तात्म दुर्जय दुरतिक्रम दुर्लभ दुर्गम दुर्ग दुरावास दुरार्य सुमङ्गो लोकसारङ्ग सुतन्तु स्तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृताक्रम उद्धव सुन्दर सुन्दर रत्नाभ सुलोचन अर्को वाजसन सिंह जयन्त सर्वै जय सुवर्णवर्णो बिन्दुरक्षोभ सर्वभागेश्वरेश्वर महाहृदो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द पर्जन्य पावन नील अमृत मे अमृतासमृत बहु सर्वग सर्वतोमुख सुलभ सुवृत सिद्ध शत्रु शिशु तथा पनः न्यग्रोदम्बुधरो शाश्वत थाणुरान्ध्र सहस्री सप्तजीव सप्तयुवा सप्तवाहन अमूर्तिरणगो चिन्तो भयकृत भयनाशन अणो बृहत् कृण स्थूल गुणनिर्गुण महान अधृत स्वधृत स्वंस प्रवंश वंशवर्धन भारवृत्कत्यो योगी योगी सर्व कामदा आश्रम श्रवणं साम सुपर्णो वायुवान धनु धनु धनुर् भेदो दण्डो दमयिता तम अपराजित सर्वसहो नियन्ता नियमो यम सत्वता सत्यवान सात्विक सत्य सत्यधर्म पराक्रम अभिप्राय पियार प्रेकित प्रीतिवर्धन व्यासगति ज्योति सुरचिर हुत भुक भुव रविर्विरचन सूर्य रविसा सविता रविलोचन अनन्तो हुत भोक्ता सुखदो नेकतो ग्रज अनिभिन्न सदामर्षे लोकाधिष्ठानमद्भुतं सनात् सनातनतम कपिल कपिरभ्य सती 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 दक्षिण रुद्र कुण्डली चक्री विक्रमूर्जित साधना सप्तातिक सप्तसह शिशिर सर्वरिकर अक्रूर पेशलो दक्ष दक्षिणा चमिणाम्बर वितत्तमो वितभय पुण्यश्रवण कीर्तन उत्तारण दुष्कृत्या पुण्य दुःस्वप्ननाशना वीरा रक्षण सन्तो जीवनं पर्यवस्थित अनन्त रूपनन्द सृजित मन्युभय चतुरस्तो कविरात्मा विदिशो व्यादिशो दश अनादिर्पूर्वो लक्ष्मी सो वीरो रुचिराङ्गदा जननी जननो जन जन्मादि भीमो भीम पराक्रम आधार निलय धाता पुष्पाचा प्रजागर उदक सत्पदाचार प्राणदा प्रणव प्रमाणं प्राण निलय प्राण प्राणजीवन तत्तं तत विदेकात्मा जन्म विद्युत जरातिका भूर्व सहस्तरुस्तार सविता प्रपितामह यज्ञ यज्ञपति यज्ञ यज्ञ यज्ञवाहन यज्ञविद् यज्ञ यज्ञ यज्ञभुक् यज्ञ साधन यज्ञ यज्ञ यमन्नमनाद एव च आत्मनि स्वयं जातो वैखान गायन देवकी नन्दन स्रष्टा सीता पापनाशन शङ्खभिन्नन्दकी चक्री सङ्गतन्व गदाधर रथङ्ग पाण्य सभा सर्वप्रहरणायुध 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 नम इति इतिदं कीर्तनीयस्य केशवस्य महात्मना नाम्ना सहस्रं दिव्यानामशेषेण प्रकीर्तितं य इदं शृणुयान् नित्यं यस्यापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित्। सोमुत्रे हच मानव वेदान्तो गो ब्राह्मणो स्यान् क्षत्रियो विजयी भवेत् वैश्यो धन समृद्धं स्यात् शूद्र सुखमाप्नुयात् धर्मार्थे प्राप्नुयात् धर्मम् अर्थार्थी चार्थकमाप्नुयात् कामानमाप्नुयात् कामी प्रजार्थी माप्नुयात् प्रजां भक्तिमान्य सदथाय शुचि सत्कतमानस सहस्रं वासुदेवस्य नाम्नमेतत् प्रकीर्तयेत्। यस प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रिया प्राप्नोति अनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजसा विन्दति भवत्यरोगो द्युमतीन् द्युतिमान् बलरूपगुणान्वितः रोगार्थ मुच्यते रोगात् बद्धो मुच्यते बन्धनात् भयान् मुच्यते भीयस्तु मुच्यते तापन्न आपद दुर्गान्यतीरतितरत्यासु पुरुष पुरुषोत्तमः स्तुवन्नाम सहस्रेण नित्यं भक्ति संयुक्तः वासुदेव श्रेयो मर्त्यो वासुदेव परायण सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनं न वासुदेव भक्तानाम् अशुभं विद्यते कचित् जन्म जरा व्याधि भयं नैव उपजायते। इमं स्तवमय मदीयान् भक्त्या एवं स्तव मदीयान् श्रद्धा भक्ति संयुक्तं युजेदात्मसुखे शान्ति धृति स्मृतिकीर्तिभिः न क्रोधो न च मात्सर्ये न लोभो नाशुभवति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। द्यौ स चन्द्रार्क नक्षत्र खं दिशो भूर्महो दधि वासुदेवस्य वीर्येण विदितानि महात्मनः सुरगन्धर्वं स यक्षोरगराक्षसं जगद्वेषे वर्ततेयं कृष्णसचराचरम् इन्द्रियाणि मनोबुद्धि सत्यं तेजोबलं धृति वासुदेवात्मकान्यहौ क्षेत्रं क्षेत्रके च सर्वागमनमाचार प्रथमं परिकल्पयेत् आचार प्रभु धर्म धर्मस्य प्रभुरच्युतः ऋषभ पितरो देवा महाभूतानि दातवा जङ्गमं जङ्गमं चैव नारायण जगन्नारायणोद्भवं योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानम् एतत् सर्वं जनार्दन एको विष्णुर्महद्भूतं पृथक् भूतान्यनेकश त्रिलोकान्याप्य भूतात्मा भुङ्क्ते विश्वभोगव्यय इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेद्या एच्छेत्पुरुष श्रेयो प्राप्तुं सुखानि च विश्वेश्वरमजं देवं जगतः प्रभाप्यं भजन्ति ये पुष्कराक्षं न ते यान्तिं पराभवम्। ॐ तत्सदिने महाभारते शतसहस्रं संहितायां वैशाखमनशासके पर्वणि भीष्मयुधिष्ठिरसंवादे विष्णुर्दिव्यसहस्रनामस्तोत्रम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकिशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ध्यानम् ध्यायेदाजानुभावं धितशरधनुषं बद्धपद्मासनस्थं पीतं वासोवसानं नव कमलदलास्पर्धिनेत्रं प्रसन्नं वामाङ्कारूढसीतां मुखकमलमिल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं ददतमुरुजटामण्डलं रामचन्द्रम्। ॐ चरितं रघुनाथस्य शतकोटिप्रविस्तमम् एकैकक्षरं पुंसां महापातकनाशनं ध्यात्वा निरुत्पलश्यामं रामं राजीवलोचनं जानकी लक्ष्मणोपेते जटामुकुटमण्डितं सा सीता धनुर्बाणी रक्तं चरान्तरं स्वलीलया जगस्रातुर्माविर्भूतमजं विभुं। रामक्षां पठेत् प्राज्ञ पापाग्नि सर्वकादमं शिरो मे राघव पातु लाभं दशरथात्मजं कौसल्येयो दृशो पातु विश्वामित्र प्रियश्रुति घ्राणं पात्रं मखपात्रातं मुखं सौमित्रिवत्सला जिह्वा विद्यानिधि पातु कण्ठं भरततन्वितं स्कन्दो दिव्यायुधं पातु भुजो भग्ने सकार्मुकः करौ सीतापति पातु हृदयं जाग्मदन्यजेत मध्यं पातु खरध्वंसी नाभि जाम्बवदाश्रय सुग्रीवेश कटिं पातु शक्तिनिं हनुमत्प्रभो उरु रघुत्तमं पातु रक्षकुलविनाशकृत जानुनी सेतुकृत् पातु जङ्गे दशमुखान्तक पादो विभीषण श्रीद पातु रामोऽखिल वपुः। एतां राम बलोपेतां रक्ष्यां य सुकृति पठेत् सचिरायु सुखी पुत्री विजयी विनयी भवेत्। पाताल भूतल व्योम चारिणस्य पद्मचारिण न द्रष्टुमपि शक्तिस्ते रक्षितं रामनामभिः। रामयेति रामभद्रेति रामचन्द्रेति वा स्मरन् नरो न लिप्यते पापैर्भुक्तिमुक्तिं च विन्दति। जगज्जत्रे जैत्रेकमन्त्रेण रामनाम्नाभिरक्षितं य कण्ठे धारये तस्य करस्था सर्वसिद्धय। वज्रपञ्जरनामेयं यो राम कवचं स्मरेत् अव्याहतज्ञ सर्वत्र लभते जयमङ्गलम्। अधिष्ठवान् यथा स्वप्ने रामाक् रक्ष्यमिमां हर तथा लिखितवान् प्रातः बुद्धो बुधकौशिकः। आराम कल्पवृक्षाणां विराम सकलापदम अभिराम स्त्रीलोकानां राम श्रीमन् सनप्रभुः। तरुण्यो रूपसम्पन्नो सुकुमारो महाबलो पुण्डरीकविशालाक्षो चिरकृष्णाजिनाम्बरः। फलफूल सिनो दान्तो तापसो ब्रह्मचारिणो पुत्र दशरथस्येतो भ्रातरो रामलक्ष्मणो। शरण्यो सर्वकामानां श्रेष्ठो सर्वधनुष्मतां रक्षकुल निहन्तारो त्रायेतां नो रघुत्तमो। आसत् सज्जनुधास्पृशा वक्षसयोगा निसङ्गिनो रक्षणाय मम राम लक्ष्मणा भगतपथि सदैव गच्छतां। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। राम नाम वरानने। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। कुजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखा वन्दे वाल्मीकिकोकिलम्। आपदामपहर्तारं दातारं सर्गसम्पदं लोकाभिरामं भूरा श्रीरामं भूयो भूयो नमाम्यहं। वर्जनं भवबीजानां मर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनं। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभीतं निशाचरचमुं रामाय तस्मै नमः। रामन्नास्ति परायणं परतमं रामस्य दासोऽस्म्यहं। रामो चित्तलय सदा भवतु भो राम भो राम मामुद्धर। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। राम नाम वरानने। ॐ अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकिसानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ लालदेह लालेलसे हरुधरि लाल लंगूर वज्रदेह दानव दलन जय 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 कपिशोर। वज्रदेह दानव दलन जय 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 कपिशोर। ॐ नमो भगवते वासुदेवाय नमः।
ओम आत्मानं परमं ध्याय ध्येयं सर्वशक्तिविरहितं विद्यातेस्तपोमूर्तिं मन्त्रमुदारे तुम्हारी वृद्ध ध्यान मम सर्वरक्षं नस्तङ्गि पद्मपदकेन्द्रपृष्ठे धरारि चर्मा सिगदे सुचाप पासं ददानुष्टगुणे बाहु जले सुमां रक्षित मत्स्यमूर्ति यादव गणेभ्यो वर्णसपासत् स्थले सुमाया बटुमा मनोव्यात्रिविक्रम केवतु विश्वरूप दुर्गे सटव्याजिमुखादि सुप्रभो पाया निसिमो सुरहित पारि हिमुञ्चतो यस्माट्टासं दिशे विनिर्दुन्यपतं सगर्वा रक्षसुमाध्वनि गकल्प सदं ट्रन्नि तदरो वरः रामोद्रिकुटे सदा विभ्रवासे सलक्ष्मणो व्यात्वर्ताग्रस्मन् मामुग्रधर्मादखिला प्रमाद नारायण पातु नरसासात् दत्तसयोगा तथा योगनाथ पायत गुणेश कपिलकर्म मन्दात् सनत् कुमारो कामदेवादये शीर्षामं पतिदेवलनाथ देवर्षिवर्य प्रसाद सदन्तरात् कुर्मो हरिर्मां निरयादशेषात् धन्वन्तरिर्भगवान् पादपत्या दन्दात् भयादिशवनिचितात्मा यज्ञस्य लोकाधवता जना तद्बलोकडात् कोदवसाद इन्द्र द्वैपायनो भगवान् प्रबुद्धात् बद्धसुपाकणगणात् प्रमादात् कल्की कले कालमलात् पपातु धर्मावनायुर्कितावतार मां केशवो गदया प्रातरवेद गोविन्दाशंगमात वेणु नारायण प्राणउदान शक्ति मध्यन्दिनि विष्णुनन्त पाणि देव पराण्य मत्रकृतन्वा सायन्ति धामवत्वातवान् दोषे ऋषिकेश उदात रात्रि निषिधगवत्मनाभ शिव सदामर रात्रि स प्रतिशय श्रीधरो जनार्दन दामोदर वेद निषेधं प्रभाते विश्वेश्वरो भगन कालमूर्ति चक्रमिगं तनल्तिग्मुने मिरोहमन समन्तात् भगवत् प्रयुक्तं दन्दग्धि दन्दग्धरि सिनेमासु कक्षमतवात् सकौदास गदे सनिस्पर्शन विस्फुलिङ्गे निष्पिण्डि निष्पिण्ड जितप्रियासि कुष्माण्डवे नायक रक्षो भूतग्राम चूर्ण चूर्ण्यानि त्वं यातान प्रमतपेत मातृविसाच विप्रागागुर्दिशन् दरिद्र विद्रावै कृष्णपूर्त भीमा सोनोरे ध्यान कंपन तम तिग्मधारा शिवरा शैनामी सप्रयुक्तो मम छिन्दी छिन्दी चक्षुंसि चर्म छतन साधय दिशा मगो नामर पाप चक्षु यन्नो भामिग्रह केतु बेनि भव सर शिवदम शिवभूते भवे वा सर्वान्यतानि भगवान् नाम रूप कीर्तनात् त्वन्तु समसं सदेन स्वयपति गरुडो भगवान् स्तोतस्तोभ सन्दमय प्रभु रक्षसे चिकित्सव विसक्षेन सनामयि सर्वापतिवारे नाम रूपायन इदान्य बुद्धिन्द्रिय मन प्राण पांत पार्श्वभूषण यथा हि भगवानेव वस्तुतः सत सत सत्यनन्न सर्वे यन्त्र सुभद्रा यथैकात्मनुभावनं विकल्प रहित संभूषण इदलिङ्गा कदाति समायव तेनैव सत्यमानेन सर्वज्ञो भगवान् पातु सर्वस्वरूपेण सदा सर्वत्र सर्वग विदीक्षु दीक्षुर दमत समन्तात् अन्तर्बहिर्भगवन्नारसिंह प्रहापय लोकभयं स्वनेन स्वतेजसाग्रस्त समस्त तेजा स्वतेजसाग्रस्त समस्त तेजा। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसिद्ध परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। यद् अक्षरं पदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसिद्ध परमेश्वर। अज्ञानी छु अधम छु पटमूर्ख नै छु यस्तै भए पनि प्रभु शरणागतै छु। जय।
ओम शान्ति अंतरिक्षगम शान्ति पृथिवी शान्ति आपः शान्ति वायु शान्ति तेजः शान्ति वसुधा शान्ति लोका शान्ति शान्ति ओम शान्ति वनस्पति।
ओम देव शान्ति शान्ति पृथ्वी शान्ति आप शान्ति सबैजना
जातं तस्य श्रीकृष्ण स्मरणं करोमि। ओम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
छिटो। ओम जय तीर्थानि परिक्रमा गर्दा जय तीर्थानि प्रदन्ति शिखा खस्तानि गङ्गिडः तीर्खा
समादरणीय भक्तभागवतहरू, हामी यो दिव्य पवित्र भूमि जहाँ भगवान श्री रामचन्द्रले ध्वनि जगाएर चाहिँ यात्राको क्रममा खाने, पकाउने, तुल्याउने, हवन आदि कर्महरू गर्ने, एउटा गृहस्थले गर्नुपर्ने गृहस्थोचित सबै कर्महरू गरेको ठाउँ यो। र यो दिव्य भूमिबाट चाहिँ अब यहाँको बारेमा विस्तृत रूपमा यतापट्टि के थियो बाबु दिव्य?
विस्तृत चाहिँ यहाँ पत्ता लगाउने चाहिँ यहाँ पर तपस्या बसे गरेर एकजना बाबाजीले यहाँ रामधुनी भनेर पत्ता लगाउनु भएको उतापट्टि यो हवन कुण्ड, यतापट्टि छ हवन कुण्ड बन्दै गरेको।
यो चाहिँ हवन कुण्ड।
यो पनि मन्दिरै हो, पुरातात्विक कुराहरू, रामचन्द्रका भेटिएका कुराहरू।
ए
यहाँको विशेषता चाहिँ स्वामीजी होइन, विशेष यी रुखहरू हेर्नुहोस्, सखुवाका जस्ता छन् तलबाट हेर्दा, माथि आँप फल्छन्, तर त्यो आँपमा पनि सखुवाको चाहिँ बास्ना आउँछ।
यो चाहिँ यहाँको विशेषता।
यो चाहिँ यहाँ चाहिँ पहिला अब यहाँ सोद्धाखेरि चाहिँ के बुझियो भने स्वामीजी, यहाँ चाहिँ पहिला चाहिँ सबै यो वनभरि आँप थिएनन् अरे, सखुवै सखुवाको जङ्गल पुरै। अनि रामचन्द्र आएपछि चाहिँ अब हवन गर्ने क्रममा त अब हवन गर्दा त होताहरू त भोकाउँछन् है, भोकाइसकेपछि हामी खाने भनेर अब केही खानेकुरा चाहियो भन्दाखेरि के खाने त भन्दाखेरि जाऊ जे जे छ रुखमा त्यही टिपेर ल्याऊ भनेर पठाएको। आउँदाखेरि सबै सखुवाको बोट छ, अनि सखुवाको बोटबाट के टिप्ने त भन्दाखेरि सखुवामा चढ्दाखेरि चाहिँ त्यही सखुवामा आँप फल्याएर छ भनेको रामचन्द्रको प्रभावले गर्दा, भगवान् रामको प्रभावले गर्दा, रामको निमित्त भनेर सखुवाले आँप दिएको भएको कारणले गर्दाखेरि,
मतलब यी वृक्षहरू पनि भगवानको सेवार्थ खटिएका।
हजुर सेवार्थ खटिएको कारणले गर्दाखेरि सखुवाको बोटमा आँप फल्या भनेको चाहिँ यही हो। यस्तो अचम्म यो विज्ञानको चमत्कारले पनि भेट्न सक्दैन
र यता यो तलाउ रहेछ, निर्माणाधीन अवस्थामै रहेछ, निर्माणका कार्यहरू चलिराखेका रहेछन्। र हामीले सुरुमै दर्शन गऱ्यौँ भगवान रामचन्द्रले जहाँ यज्ञ गर्नुभएको जुन ध्वनि हामीले देख्यौँ, जहाँ अनवरत रूपमा अहिले पनि अग्नि चाहिँ
प्रसादी बाँड्नलाई चाहिँ
र अग्नि चाहिँ अहिले पनि अनवरत चलिराखेको छ। यहाँ भगवान राम दरबार एवं श्री हनुमानजी हुनुहुन्छ। र हामी अब मन्दिरलाई दाहिने परिक्रमा गर्दै यहाँबाट चाहिँ निस्किन्छौँ। यो अघि हामीले दर्शन गऱ्यौँ, यहीँभित्र सायद अँध्यारो आयो होला, अब राम्रोसँग देखेन त देखिएन भित्र। अब ध्वनि बालेको ठाउँ कस्तो हुन्छ, सबै कालै कालो पुरै अँध्यारो छ। यहाँभित्र रहेको छ, यहाँ यो मन्दिर भयो। र अब हामी यहाँबाट चाहिँ यहाँ श्री हनुमानजीलाई प्रणाम गरेर तत्पश्चात हामी यहाँबाट चाहिँ अब निस्किन्छौँ। यहाँबाट हामी निस्केर अब हाम्रो यात्रा चाहिँ थप पूर्वतर्फ हुनेछ। हरे कृष्ण।
यताबाट चाहिँ
यहाँ चाहिँ रामधुनी गौशालाका गौमाताहरू चर्न बाहिर निस्किनु भएको छ। पछाडि पनि ऊ परसम्म लाइन देखिन्थ्यो अघि, हामीले अलिक खिच्न ढिलो गऱ्यौँ। र अगाडि पनि हुनुहुन्छ गौमाताहरू।
सानो भगवान रामचन्द्रका सेनाहरू सैनिकहरू बाटोभरि छन् तैनात। रामचन्द्रका सैनिकहरू अहिले पनि हेर्नुहोस्, भगवान रामलाई केही पर्ला कि भनेर यतापट्टि रामकै स्थानमा आएर समस्या
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी बडो विशेष आज वडा कार्यालयमा आउँदै गर्दा हतार बनेर निस्किँदै थियौँ, तर एकछिन 2 मिनट यहाँ चाहिँ नखिचिकन निस्किनै सकेन। यहाँ वडा कार्यालयभित्रै नै माताजीहरूले चाहिँ पुस्तक नै राखेर सेवाग्राहीहरूलाई चाहिँ हाम्रो संस्कार र संस्कृतिको जगेर्नाका लागि हामीले गीता, भागवत आदि यहाँ सबै ग्रन्थहरू देख्न सक्छौँ होइन।
आत्मज्ञान लीला बुक
यो चाहिँ पुस्तकको चाहिँ यही वडा कार्यालयबाट वितरण। हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ विशेष धन्यवाद छ उहाँले यसको चाहिँ, किनभने आखिर यी केन्द्रहरू भनेका
भागवत गीता कहाँ भागवत गीता यो लिइदिनु नि, हातमा हातमा हातमा, यता यता देखाउनु, यता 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 देखाउनु, यता
सबैलाई एक एकवटा लिन
र एकछिन र यहाँ चाहिँ पुस्तक उहाँहरूले त्यो कार्टुन कार्टुन नै ल्याएर राखेर हाम्रो भक्तिवेदान्त बुक ट्रस्टबाट प्रकाशित पुस्तकहरू चाहिँ कार्टुन कार्टुन नै ल्याएर राखेर यहाँ वडा कार्यालयबाट यसरी चाहिँ वितरण गर्ने व्यवस्था मिलाउनु भएको छ।
यस्तो यस्तो देखाउनु यस्तो।
वास्तवमा एक त म यहाँ छिर्दै गर्दाखेरि भोक्रा नरसिंह गाउँपालिका भनेको सुन्न साथ बडो खुसी भएको थिएँ, किनभने हामी नरसिंहधामबाट र गाउँपालिकाको नाम नरसिंह गाउँपालिका देख्दै गर्दा बडो खुसी लागेको थियो। जब यो देखियो कि वडा कार्यालयबाटै यसरी चाहिँ प्रबन्ध उहाँहरूले मिलाउनु भएको छ माताजीहरूले भन्ने, वास्तवमै त्यो नाम पनि सार्थक भयो। अब चाहिँ यहाँ यो गाउँपालिकाको नाम भोक्रा नरसिंह गाउँपालिका हुनु चाहिँ वास्तवमै त्यो चाहिँ यो वडा कार्यालयका कारण।
वडा नम्बर 1।
यो कति नम्बर वडा हो?
एक नम्बर वडा।
1 नम्बर वडा। यो चाहिँ यो 1 नम्बर वडाले चाहिँ गाउँपालिकाको नामलाई समेत सार्थक गराएको छ। यसको लागि चाहिँ माताजीहरूलाई हाम्रो वडा अध्यक्षज्यू चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
मसँग छ।
समादरणीय भक्त सज्जन, हामी भोक्रा नरसिंह गाउँपालिका 1मा छौँ र यति बेला हाम्रो साथमा अध्यक्षजी हुनुहुन्छ। हाम्रो सम्पूर्ण हाम्रो रामनारायण रामकुमार, रामनारायण भनिहाल्छ, नारायण भने पनि कुमार भने पनि केही छैन, अब त कुमार भन्दा नारायण भन्ने बेला भएको छ।
रामकुमार
हाम्रो रामकुमार सर हुनुहुन्छ, यतापट्टि हाम्रो डिएन सर हुनुहुन्छ, लगायत हाम्रो सबैजना यहाँ सबै परिचित र सबैजना जति पनि यहाँ हुनुहुन्छ सबै केही न केही क्षेत्रमा आबद्ध हुनुहुन्छ।
डिएन सर यति
गाउँपालिकामा प्रवेश गर्दा गर्दा तिलक लगाएका वैष्णवीहरू देख्न पाइयो, बडो खुसीको विषय।
यो सबैभन्दा ठुलो भाग्यको कुरो हो। उहाँहरू सम्पूर्णले हाम्रो परम भक्त, हाम्रो यहाँनिर रामकथा यहाँ सञ्चालन हुँदाखेरि 9 दिनसम्म नै केवल फलाहार मात्रै गरेर फलफुल मात्रै ग्रहण गरेर बस्नुभएको थियो। अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ र उहाँकै निमन्त्रणालाई स्वीकारेर हामी यहाँ आएका थियौँ। हाम्रो अध्यक्षजी, अब अध्यक्षजीको के कुरा गर्नु, अब कति एक्टिभ हुनुहुन्छ यहाँ। यो कतिपय ठाउँमा त अहिले नेताहरू चाहिँ कसरी हुन्छ क्रिस्चियन धर्म नमान्नेलाई हत्कडी लाउनुपर्छ भन्दै हिँडिरहेको बेलामा एउटा वडाको एउटा गाविसको एउटा क्षेत्रको अध्यक्षले यसरी पुस्तकै ल्याएर हेर्नुहोस् यहाँ चैतन्य महाप्रभु नृत्य गरिरहेको यो सम्पूर्ण दृश्यहरू देख्दा साँच्चै तीर्थमा आइपुगे जस्तो भान हामीलाई भएको छ।
हो नमान्ने हो हो यहाँ सपोर्ट गरिरहेछ।
त्यसै कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई पनि यो एउटा सन्देश पनि हो। त्यसै कारणले हामीले यो भिडियो तयार गरिरहेको छौँ कि हरेक क्षेत्रबाट अब यसरी नै धार्मिक क्रान्ति गर्ने हो भने अवश्य हाम्रो देश जो निरपेक्ष भनेर बनाएको छ त्यो निरपेक्षबाट धर्म सापेक्ष हिन्दू राष्ट्र बन्छ, यसमा कुनै पनि दुई मत छैन।
जोगिन्छ।
भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको आजको आनन्दको।